वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
आजको दिनमा चाहिँ नि कुनै पनि अन्टरप्रेनरहरू, होइन, उनीहरूलाई चाहिँ नि क्यापिटल चाहियो भने ब्याङ्कमा जाने प्रथा छ, होइन। ब्याङ्कमा गएर आफ्नो कोल्याटरल राखेर या कुनै देशमा चाहिँ नि आफ्नो आइडियालाई चाहिँ नि ब्याङ्कमा राखेर, होइन, लोन लिने चाहिँ नि परिपाटी छ भने हामी प्राइभेट इक्विटी भेन्चर क्यापिटल भनेको चाहिँ नि हामी इक्विटी फाइनेन्स गरिदिने हो। भन्नुको मतलब चाहिँ नि यदि तपाईँलाई चाहिँ नि तपाईँले एउटा राम्रो बिजनेस गरिरहनु भएको छ या चाहिँ नि तपाईँसँग चाहिँ एउटा एकदम राम्रो आइडिया छ तर तपाईँलाई चाहिँ नि क्यापिटलको कमी छ, होइन। सो त्यो क्यापिटलको कमी हुँदाखेरि त कि चाहिँ तपाईँले लोन लिनु पर्यो, लोन लिनलाई चाहिँ नि ब्याङ्कको के अरे कोल्याटरल चाहियो, होइन। त्यो कोल्याटरल पनि छैन भने हामी जस्तो प्राइभेट इक्विटी भेन्चर क्यापिटलले चाहिँ नि त्यो इक्विटी प्रोभाइड गर्ने चाहिँ नि एउटा मेकानिजम हो, होइन। सो तपाईँसँग एउटा राम्रो आइडिया छ भने हामी त्यसलाई राम्रो आइडिया छ, त्यो स्केलेबल छ र साँच्चीकै त्यो काम गर्छ भने हामीले त्यसमा चाहिँ नि इन्भेस्ट गरिदिने हो, होइन। त्यसलाई चाहिँ भेन्चर क्यापिटल भन्छ। प्राइभेट इक्विटी भनेको चाहिँ नि तपाईँको एउटा एकदम राम्रो बिजनेस छ, राम्रो गरिरहनु भएको छ, तर ग्रो गर्नु पर्यो। त्यसलाई ग्रो गर्दाखेरि थप क्यापिटल चाहियो भने त्यसलाई ग्रो गर्ने क्यापिटललाई चाहिँ नि हामी प्राइभेट।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।